भनिन्छ नि, पैसाले सबै किन्छु भनेर घमण्ड गर्नेहरू पनि एकमुठी सासका लागि भिख मागिरहेको देखिन्छन्। जीवनमा मसँग यो छ, म यो गर्न सक्छु अथवा मैले यति पाएँ भनेर संसारले धाक लगाएर हिँड्नेहरू समयले वास्तविक रूप जब देखाउँछ, हामीमा भएको त्यो अन्धोपन आफै बाहिर निस्केर आउँछ। साथीहरू नमस्कार, म महेश फुयाल। आज म तपाईँहरूलाई हाम्रै जीवनसँग अत्यन्तै मेल खाने, हाम्रो जीवनसँग प्रत्यक्ष सरोकार राख्ने अत्यन्तै मेल खाने खालको एउटा कथा सुनाउँदैछु। यो कथा तपाईँको हुनसक्छ, हामी सबैको हुनसक्छ। हामी पनि कहाँ कहाँ दौडिरहेका छौँ, भागिरहेका छौँ, के पाउनलाई अथवा के गुमाउनलाई थाहै नपाए हामी अनवरत कुनै एउटा यात्रामा दौडिरहेका छौँ र त्यसको अर्थ, त्यसको लक्ष्य थाहै नपाए पनि हाम्रो त्यो यात्रा लागेको हुनसक्छ। मैले सुनेको छु, धेरै अघिको समयमा एकजना राजा थिए। उनी चक्रवर्ती सम्राट, संसार उनैको मुठीमा थियो। उनले संसारलाई त्यही अनुसारको शासन गर्थे। उनीमा त्यो क्षमता पनि थियो। बलशाली राजा वरिपरिका साम्राज्यलाई हल्लाएर रहेका थिए। उसका अनेक नोकर चाकर थिए, मन्त्री थिए, या भनौँ उनमा नपुग्ने के पनि थिएन। तर राजा थोरै लोभी थिए। उनलाई एक किसिमको डर पनि थियो। अहिले मैले यो जीवनमा जे गरिरहेको छु यो त निश्चित समयका लागि हो, भोलि म निर्धन हुन सक्छु, भोलि म यो बलशाली जुन मेरो यो साम्राज्य छ त्यो कम हुन सक्छ, या भनौँ समयसँगै मसँग भएको यो क्षमता कम हुन्छ र मलाई यी प्रजाले जसले मलाई साथ दिइरहेका छन् उनीहरूले मलाई साथ नदिन सक्छन् भन्ने उनमा भय थियो। त्यसै कारणले उनी लोभ गर्थे। तर एक दिन उनमा त्यो शङ्का उनमा उब्जियो, यदि मैले अहिलेदेखि नै मेरा लागि केही गरिनँ भने समय आउँछ मेरो त अवस्था एकदमै नाजुक हुन्छ भनेर उनलाई एकदमै डर लागेछ। त्यही मानेमा उनले आफ्नो एकदमै नजिकको मन्त्री, जुन कुरा समस्या पर्दा उनी उनैलाई सेयर गर्थे, उनैलाई भन्थे, मन्त्रीलाई बोलाएर आफ्नो सबै कुरा राखे। मन्त्रीले पनि राजाको कुरा सुनेर गम्भीर हुँदै भन्यो, महाराज तपाईँको कुरा म बुझ्छु र हामीले यो विषयमा सोच्नु पनि पर्छ। समयसँगै तपाईँ बुढो हुनुहुनेछ, म पनि बुढो हुनेछु, तपाईँको शक्ति कम हुँदै जानेछ, तपाईँको विरोधीहरू अघि बढ्नेछन् र हामीलाई कमजोर बनाउनेछन्। त्यसका लागि हामी अहिलेदेखि नै तयारी गर्नुपर्छ, या भनौँ हामीले धन सम्पत्ति हामी अहिलेदेखि नै एकट्ठा गर्न थाल्नुपर्छ। राजा दिनभरि शासन गर्थे, गर्जनसहित उनी एकदम पावरफुल राजा थिए। राजालाई देखेर जो कोही पनि थर्कमान हुन्थे। राजा त्यो सधैँ होस् भन्ने चाहन्थे, तर उनीभित्रको त्यो डर अथवा भनौँ उनीभित्रको त्यो कायरताले राजा भित्रभित्रै सकिन लागिसकेका थिए। जुन दिन उनीले मन्त्रीसँग सल्लाह गरे अब हामी केही गर्नुपर्छ भन्ने, त्यही दिनदेखि उनको एउटा दिमागमा योजना बन्यो कि अबदेखि म केही धन सम्पत्ति कुनै एउटा ठाउँमा जम्मा गर्न थाल्छु, या भनौँ मैले भविष्यका लागि केही न केही भए पनि मैले जम्मा गर्नुपर्छ। अब राजा दिनभरि आफ्नो राज्यमा हुन्, त्यस पछाडि कसैलाई थाहा नपाउने गरी मन्त्री र राजा भएर कुनै एउटा जङ्गलमा ठुलो एकदमै अजङ्गको गुफा खनेर हिरा मोती अथवा राज्यका अत्यन्तै महँगा महँगा पछि पनि काम लाग्ने कुराहरू लुकाउन थाले। त्यो क्रम एक दिन होइन, महिनौ चल्न थाल्यो, या भनौँ वर्षौँ पनि चल्यो। राजा आफ्ना लागि अथवा आफ्नो भविष्यका लागि भनेर राज्यबाट जुनसुकै ठाउँबाट पनि टनका टन अत्यन्तै महँगा अत्यन्तै विलासिताका कुराहरू जम्मा गर्नतिर लागे। धेरै दिन भइसकेको थियो। राजाले आफ्नो धन सम्पत्ति कति जम्मा भयो भनेर उनलाई हेर्न रहर लाग्यो। एक दिन उनी त्यो मन्त्रीसँगै गए जङ्गलमा, त्यो गुफामा, विशाल गुफा, त्यसभरि विशाल धन सम्पत्ति जम्मा भएको, तासुकै हिरा मोती मणि माणिक्य टल्किरहेको छ। त्यो देखेर राजा अत्यन्त हर्षविभोर भए, उल्लासमा। अब भित्रदेखि नै उनलाई अब म जस्तोसुकै समस्यामा परे पनि मलाई यही धन सम्पत्तिले मलाई माथि उठाउँछ, म अब जस्तोसुकै परिस्थितिमा पनि यहीँबाट म केही पऱ्यो भने यसैले मलाई माथि लान्छ भन्ने उनी आशमा थिए। त्यस दिन त्यसै भयो र राजा र मन्त्रीको सल्लाहमा उनीहरूले त्यो ढोकामा दुईजनालाई मात्र मिल्ने खालको चाबी बनाएर राखे र कसैलाई पनि थाहा नदिनु भनेर मन्त्रीलाई बाचा गराए। मन्त्रीले पनि राजाको आदेश मान्ने थिए, उनले राजाले जे भन्छन् त्यही गरे। ए भनौँ राजालाई पहिलेदेखि साथ दिइरहेको उनले पनि साथ दिए। अब राजा आफ्नो दरबारमा फर्के, मन्त्री पनि आफ्नो काममा लागे। धेरै समय भइसकेको थियो। राजाले आफ्नो त्यो सम्पत्ति, लुटेर लगेको सम्पत्ति जम्मा भएको ठाउँमा नगएको। एक दिन राजालाई एक्लै जान मन लाग्यो।
र मन्त्रीलाई पनि नभनिकन आफ्नो घोडा लिएर राजा त्यो गुफातर्फ लागे जहाँ उनीहरूले अथाह सम्पत्ति जम्मा गरेका थिए, या भनौँ अकुत सम्पत्ति जुन ढाँटेर छलेर राज्यलाई दोहन गरेर आफ्ना लागि, आफ्नो निहित स्वार्थका लागि भनेर उनीहरूले जम्मा गरेका थिए। त्यो सम्पत्ति हेर्ने उनलाई रहर लाग्यो र त्यस दिन राजा घोडा लिएर त्यो ठाउँमा पुगे। जब राजा आफ्नो चाबी खोलेर भित्र छिरे, अरू बेला जाँदा राजाले मन्त्रीलाई भन्थे, म यहाँ जाँदैछु अथवा म यो ठाउँमा हाम्रो धन सम्पत्ति राखेको ठाउँमा। त्यस दिन राजाले मन्त्रीलाई केही पनि नभनिकन निस्किए। मन्त्री पनि कुनै आफ्नै काममा भुलभुलैयामा भुले र राजाको वास्ता पनि गरेनन्। यतिकैमा राजा जब त्यहाँ भित्र पुगे, त्यो देखेर राजा अत्यन्तै आफूलाई पुलकित ठानेर हर्ष विभोर भएर सुन चाँदी हिरा मोती देखेर अत्यन्तै खुसी भए देखिए। त्यो विशाल सम्पत्ति, त्यो पहाड जत्रो थुप्रिएको सम्पत्ति मै आफ्नो संसार देखे। मसँग के कति छ सम्पत्ति भनेर हेर्न थाले। त्यतिकै मन्त्री पनि घुम्दै घुम्दै त्यही बाटो गए। यसो ढोकाबाट हेरे, राजाले यहाँ आउँदा त मलाई खबर गर्नुहुन्थ्यो, तर यो ढोका त खुल्लै छ, कसले ढोका खोलेछ भनेर मन्त्रीले, हामीले पहिला जाँदा पो ढोका लाउन बिर्सेछौँ कि भनेर मन्त्रीले बाहिरबाट तालचा लगाइदिए। अब राजा भित्र आफ्नो धन सम्पत्तिको भुलभुलैयामा, त्यो माहौलमा, त्यो रमाइलोमा व्यस्त थिए। उनलाई ढोकामा म र मन्त्रीसँग मात्रै चाबी छ भन्ने त्यो पनि उनलाई बिर्सिदिए। अब राजा बाहिर निस्किन त खोजे, तर त्यहाँ निस्किन कुनै उपाय थिएन। न त्यहाँ कसैले सुन्ने अवस्था थियो, न कसैले देख्ने अवस्था थियो। घुम्दा फिर्दा यत्तिकैमा त्यो धनको, त्यो हिरा मोतीको ढिस्कोले राजालाई लाग्यो। राजा बाहिर निस्किन खोजे, तर त्यो थिचाइले गर्दा राजा निस्किने अवस्थै आएन। अत्यन्तै बढी रगत बगेको कारणले राजाको त्यहीँ मृत्यु भयो। यता राज्यमा राजा कहाँ हराए भनेर धेरै दिनसम्म खोजी कार्य जारी भयो, तर कसैले पनि राजा कहाँ छन् केही पनि थाहा भएन। धेरै समयपछि मन्त्रीलाई याद आयो, मैले ढोका त बन्द गरेँ, सायद राजा भित्र पो थिए कि। मन्त्रीले अरू कसैलाई पनि भनेका छैनन् यो समयसम्म। अब मन्त्री आफै ढोका खोलेर भित्र हेर्छन्, राजा त्यो दुर्गन्धित लास राजाको त्यो देखेर मन्त्री भित्रै जान नसकेर बाहिर निस्के र सबैलाई भने। अकुत सम्पत्ति देखेर राज्यका अरू मन्त्री या भनौँ जनताहरूले पनि राजाप्रति त्यो घृणा अथवा राजालाई तुच्छ राजाको रूपमा माने र उनको लास जलाइदिए। साथीहरू, हाम्रो जीवनमा पनि हामी धन सम्पत्ति जोड्न भन्दै आफ्नो समयलाई, आफ्नो भित्रको त्यो अमूल्य सम्पत्तिलाई बिर्सेर कता कता हामी भागिरहेका हुन्छौँ। हामी थुप्रोमाथि थुप्रो थुपार्न मात्रै तल्लीन हुन्छौँ। भएको कुरा बाँड्नुभन्दा निहित स्वार्थका लागि हामी दौडिरहेका हुन्छौँ। हाम्रो जीवन पनि यिनै राजाको जस्तो आफ्नो निहित स्वार्थमा लागेर आफूसँग भएको ज्ञान या भनौँ आफूसँग भएको क्षमता, धन सम्पत्ति सकेसम्म हामीले बाँड्न खोज्नुपर्छ, सक्नुपर्छ। र आफूलाई चाहिने कुरा यो प्रकृतिले हामीलाई दिएकै छ, जति आवश्यक पर्छ त्यो कुरा भन्दा पनि हामी अधिक लालचमा, लोभमा, निश्चित स्वार्थमा हामी भुलेर हाम्रो जिन्दगी पनि यसै अनाहकमा गुमाइरहेका त छैनौँ। सोच्नुपर्ने, मनन गर्नुपर्ने विषय चाहिँ यो कथाबाट हामीले पाउन सक्छौँ। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। धन्यवाद।